क्रपुको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। हजुर। डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
पछाडि।
डाँडैमा हावा सरारा, जता छ निर्माया। सिक्लेस हो यो हिमाल। गए राति चाहिँ त्यहाँ हिउँ परेकोले, यो हिउँ परेको कारणले गर्दाखेरि एकदम अत्याधिक जाडो भयो गए राति ताङतिङमा। यो चाहिँ हिमाल अहिले पूर्ण रूपमा खुलेको छैन। यता चाहिँ यो पार्चे गाउँ हो, सिक्लेस हो यो। क्रपु डाँडा, ल एकदम राष्ट्रिय झन्डासहित। यो चाहिँ हिमाल, यहाँबाट देखिने हिमाल हो। हिमालमाथि अलिकति बादल लागेको छ, अहिले पूर्ण रूपमा खुलेको छैन। क्रपु डाँडा चाहिँ अब यहाँ विभिन्न मान्छेहरू आउँछ, फोटो खिच्ने क्रम जारी छ। फोटो सेसन चलिरहेछ।
यो भिडियो है, भिडियोमा रहेछ त।
क्रपु हिल, ल यहाँ चाहिँ लाली गुराँस फुलेछ। क्रपु डाँडा क्या कफी व्यवस्था त गया न
हामी सबै ग्रुप खिचौँ जोडी।
यो भिडियो होइन
झन्डा त आउँछ है, आउँदैन फेरि माथिबाट।
ल ल अहिले क्रपु डाँडामा छौँ हामी। यो फोटो खिच्ने ठाउँमा पछाडिपट्टि चाहिँ यहाँले देख्न सक्नुहुन्छ क्रपु हिल 2900 मिटरको हाइटमा रहेको चाहिँ यो गण्डकी प्रदेशको मादी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित क्रपु डाँडा। एक हिसाबले यो पर्यटकीय हिसाबले एकदम प्रख्यात छ अहिले। यो क्रपु डाँडामा छौँ। यहाँहरूलाई क्रपु डाँडाको चाहिँ यो सम्पूर्ण यहाँबाट देखिने दृश्यावलोकन यहाँ मेरो भ्लगबाट गराउँदैछु। यहाँ सबैले ल
मोबाइल दिनु त खै, मोबाइल दिनु कस्तो राम्रो छ खै दिदी मोबाइल नभए माथि गएर आऊँ भनेको माथि एकचोटि टावर
भ्लग नै हो।
यो भ्लगमा आउँछ।
हामी
हामी कहाँ छौँ अहिले?
2900 मिटरमा फ्रम the C level क्रपु डाँडामा छौँ।
पछाडि चाहिँ हिमालहरू छ होइन, नेपालको राष्ट्रिय झन्डा सहित छौँ।
मोबाइल खै जाने?
अनि हो त्यो पुरो बाटो भित्ता भित्ता बाटो हुन्छ नि, उही यता डाँडा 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 माथि आइपुग्छ क्या।
त्यो बादल आउँदै गरेको चाहिँ
के
त्यो बादल आएको अघि चोरो डाँडा भने त्यही हो कि त्यहाँ अगाडि हिउँ देखेको थियो नि, सेतो देखेको थियो नि, त्यो सेतो हिउँ भएको चोरो डाँडा त्यहीँ हो।
चोरो डाँडा पहिला हाम्रो हामी गोठमा बस्ने ठाउँ त्यही हो, उतापट्टि भित्तामा।
ल हिमाल खुल्दै थियो, अहिले फेरि 81 माथि अहिले बादल आएको छ। म यहाँलाई अझै चाहिँ नजिक तान्ने प्रयास गर्छु। धेरै नजिक आयो।
हामी ताङतिङ जग्गा हो।
यहाँबाट देखिने हिमाल यिनै हुन्, तर हिमालमाथि अहिले बादल लाएर अलिकति प्रष्ट देखिरहेको छैन।
ओ धुवा आइसक्यो के अरे बादल।
बादल आयो, ल बादलले चाहिँ माथि घाम पनि छेक्दैछ।
यहाँ चाहिँ
हाम्रो टोली ग्रुप फोटोको लागि रेडी हुँदैछ।
ल ल ल कुन चाहिँ खोइ आइदिलो खोइ
Hi to the vlog. खोइ भाइ।
आइ त्यहीँ छ।
Hello
ल ल ल।
क्रपुको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा। हजुर, डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा।
पछाडि।
डाँडैमा हावा सरारा, जता छ निर्माया।
सबै बिजुलो नानो नानी भए।
क्रपु डाँडामा छौँ अनि यहाँको एकदम जाडो छ। यो टोपी पनि कति चिसो देखेको, छुँदाखेरि कति चिसो महसुस भएको छ। त एकैछिनमा फेरि बादल लाग्यो, अब फेरि माथिल्लो डाँडामा जान्छौँ हामी एकैछिन है। ल, यति धेरै कटेजहरू छ है ठ्याक्कै। र 2-4 दिन अगाडि परेको हिउँ अझै चाहिँ पग्लिन बाँकी नै छ। ए हिउँ यस्तै छ यहाँ। ल हामी चाहिँ हिउँमा हिँड्छौँ। ल ए सबै चाहिँ हिउँ, यहाँ सबै हिउँ माथि परेको हिउँ सब पग्लिएको छ। यहाँ चाहिँ अलिअलि चाहिँ बाँकी छ अझै। ल यस्तो हिउँ छ। ल ए हामी हिउँमा हिँड्दैछौँ अहिले। थाहा खाने चाहिँ फेरि यहाँ थाहा पुगिन्छ। ल
कहाँ लाग्ने होला त फेरि आधी घन्टा त लाग्दैन माथि।
ल
हेलो।
Hello.
Hello कला। ल हामी चाहिँ क्रपुबाट पनि अझै माथि जाँदैछौँ होइन।
Yes.
चिसो, अत्याधिक चिसो छ। जान्न
होइन, काटेर खोप्छ त्यतिकै नै ए पन्चर।
अझै माथि 15 मिनट हिँडेर जानु पर्ने ठाउँ छ, अझ हाइटमा, र त्यहाँ चाहिँ हिँड्दैछु।
आधी घन्टा।
सास बढ्दैछ। यो चाहिँ तपाईँको के भन्छ खर
है।
हिउँ रहेछ है यहाँ। 2 3 2 3 1।
ल एकछिन एकछिन दाइ।
यो त खेल्न हो।
ल
पञ्च लाखा नि हाम्रो पञ्च छैन।
होइन धेरै माथि नफाल न।
आयो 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 माथि आयो। ए हातै झर्ला जस्तो भयो अहिले त। ओ भाउजू कता गयो यता भाउजू? मैले उता भाउजू त भनेको त।
सबैले मलाई हान्यो।
मेरो त जाँगीतिर पनि सबै धेरै हुन्छ। क्यामेरा आयो है, क्यामेरा आयो है।
ल ल ल ल ल यस ओइ कहाँ लाग्यो यार। ए ल
ल ल फाल्न।
को त झन्डा भवनमा ल
ल यो पनि खेलियो होइन। माथिबाट घाम यता लाग्नु पऱ्यो, यता फोटो राम्रो आउँछ कि तलबाट माथि भन्दा
के भन्छ यो डाँडालाई?
है।
हजुर,
यहाँ छ चस्मा पस्यो। ए ऊ त्यहाँ आमालाई हान्नुपर्छ अब।
यता त राम्रो नरहेछ।
यही हो अब लास्ट।
ल क्रपु डाँडा चाहिँ त्यो हो। त्यहाँबाट हामी अझै माथि 15 मिनट हिँडेपछि माथि अझै डाँडामा आएका छौँ। यो चाहिँ क्रपु डाँडा।
सिमी भूमि आएर भएर देवी देवता परमेश्वर ल हामीलाई रक्षा गरिदेऊ।
यो भन्नु पर्यो नि।
हाम्रो ग्रुपलाई, यो भ्रमण ग्रुपलाई चाँडो ल प्रभु डाँडो सिमी भूमि आएर भएर देवी
आदरणीय मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, गत महिना गएको महिना तमु लोछार लोछार कार्यक्रममा हङकङमा भएको चाहिँ तमु टोलद्वारा आयोजित लोछार लोछार कार्यक्रममा एचके ताङतिङ परिवारले प्रस्तुत गरेको चाहिँ यो झाँकी प्रदर्शनमा हाम्रो चाहिँ प्रस्तुति चाहिँ भेडीगोठ सम्बन्धी थियो। त्यही भेडीगोठलाई हामीले यही क्रपु डाँडा सम्बन्धित रहेर चाहिँ हामीले त्यो झाँकी प्रस्तुत गरेका थियौँ। आज त्यही क्रपु डाँडामा म आइपुगेको छु र त्यसैले त्यो झाँकीसँग सम्बन्धित हाम्रो त्यहाँ विषयवस्तु भएको हुनाले आज हामी यो त्यही ठाउँमा आएको हुनाले हामी चाहिँ यहाँको देवी देवताहरूको नाम चाहिँ फेरि पुनः एकचोटि पुकार्न गइरहेका छौँ।
हाम्रो क्रपु डाँडाको सिमी भूमिलाई हामीले पुज्नेछु। भाजी भएको हाम्रो गाउँको सिमी भूमि आएर भएर भाजी भएको नौजु पिजु आएर भएर देवी देवता नागमाजी परमेश्वर र यो क्रपु डाँडाको सिमी भूमि आएर भएर देवी देवताहरू सबै हामीले पुकार्ने छु। हर टाइम हर समय पुकार्ने छु र यसरी हामीलाई आशीर्वाद दिँदै गर्नु परमेश्वर ल प्रभु डाँडाको सिमी।
औला।
चिसो अत्याधिक चिसो छ, यो हिउँ यति चिसो छ कि यस्तो चिसो। क्यामेरामा क्यामेरा लाग्छ क्या।
ल आन ल।
ल यता चाहिँ सिँढी लमजुङ जिल्ला पर्छ यता यो साइडमा। क्रपुबाट पनि अझै आधी घन्टाको चाहिँ हिँडाइपछि हामी माथि डाँडामा जाँदैछौँ। डाँडै डाँडा हामी माथि हिमाल चढ्दैछौँ है त डाँडातिर।
भैया हामी आएर बस्नु भन्दा
यहाँ एउटा स्तम्भ बनाएको छ।
तपाईँहरू जाँदै गर्नु, हामी टिकटक बनाएर आउँछौँ। टोपीबाट नि खिचेँ है। त्यहीँ उताबाट खिच्नु, उताबाट। ए आउनु न,
ल
किसु खोइ यता आउनु न।
ल ठिक छ नि त, त्यसमा पनि के नमस्कार
ल
के गरेछ हाम्रो पछाडि?
ल भयो, त्यही भएर भनेको त अनि भेनाले।
त्यसै मात्रै रहने हो।
हुन्छ हुन्छ, अरूबाट आएको हुन्छ,
त्यो नभर्किने गरेर माथि माथि राखिदिनु।
अलिक ठुलो नभए सानो ठिक्कको।
हुन्छ है।
ल
भाइ टिकटक गर्नु
हामी चाहिँ क्रपु डाँडाभन्दा अझ माथिल्लो पार्टमा आइपुगेका छौँ। यहाँबाट चाहिँ हिमालहरू चाहिँ विशेष गरी हाम्रो छिमेकी जिल्ला लमजुङको चाहिँ विभिन्न गाउँहरू यहाँबाट देखिन्छ।
गाउँबाट हिँडेर आएर
अहिले बादल लागेको यो मुनि चाहिँ थुप्रै लमजुङको गाउँहरू पर्छ। सिधी, पसगाउँ,
उता सरा गाउँ, मोपेङ, उता
चरगाउँ, मोपे सबै यता यो साइडमा पर्छ। तर अहिले
घामरङ, उता
बादल लागेको कारणले चाहिँ हामीले देख्न सकिएन।
भुजुङ, ऊ घनपोखरा।
दिने भएको ठाउँसम्म जान्छ अब म। भयो
सबै चाहिँ त्यहाँबाट
भयो।
है त नथ्याल्दो
थप्ने हो कि आफूले बनाउने हो?
थप्ने हो क्या
जहाँ राख्ने नि ढल्नु भएन नि फेरि। न जहाँ ढल्दैन त्यहाँ राख।
यहाँको देवी देवता सिमे भूमि।
बेला म चाहिँ क्रपु डाँडाभन्दा माथिल्लो पाटमा छु। यहाँ एकदमै दैविक शक्ति, एकदम शक्ति भएको ठाउँ हो। यहाँ सबै आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ यो जेउरालीहरू चाहिँ बनाएर ढुङ्गामाथि ढुङ्गा खप्टाएर चाहिँ राख्नु भएको छ। यो चाहिँ उहाँहरूको चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ यहाँको चाहिँ सिमी भूमिसँग चाहिँ प्रार्थना गर्दै यो ढुङ्गामाथि ढुङ्गा खप्टाएर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गर्दछन् यहाँ।
ओराइनौ।
प्रभुको डाँडैमा हावा जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। ल धन्यवाद।
आइज हामी क्रपु डाँडा।